Guys, again welcome back to my channel. नमस्ते, जय मसी एभ्री वान। न्यु इयरमा फेरि पनि म चाहिँ प्रोसेसर वासिङटनबाट ब्लग बनाउँदैछु। सो तपाईँहरू सबैलाई स्वागत छ। अब यो कम्पनीमा मेरो अनलोड भइसकेको छ। सो यहाँ चाहिँ पानी पर्दैछ, क्याप किन लगाएको होला भन्यो भने चाहिँ पानी पर्दैछ हल्का, त्यो भएर लगाएको होइन हजुरहरू। सो अब मेरो गाडी चाहिँ यहाँनिर म आज अब हुकहरू गर्दैछु। सो बाई the time म साथी मेरो टिम ड्राइभर भएको कारणले उसलाई हेल्प माग्दैछु। दाइ ल हेर्नुहोस् है हुक कसरी हुन्छ भन्ने कुरा यहाँ तपाईँले देख्नुहुन्छ। यो किङ पिन चाहिँ ठ्याक्क लाग्छ क्या, हेर्नुहोस् है। यो चाहिँ सत्तै भित्र जान्छ है, अलिक मजाले भएन, मजाले नै दिनुपर्ने भयो। उयो इयर माथि गर्नु नि, अलिक अगाडि गरेर। इयर आउनु। यो हुक हुनै मान्दैन, खोइ के भएर हो। भयो, गुड जब भयो। अब ल्यान्डिङ गियर उठाउने हो, पर्छ है। यहाँनिर यसरी घुमाउनु पर्छ। पहिला अलिकति ग्राउन्ड टच नगराइराखेको छ भने चाहिँ धेरै सजिलो हुन्छ। एकदमै ग्राउन्ड टच गराएको छ भने चाहिँ गाह्रो हुन्छ ल्यान्डिङ गियर उठाउन। अब पछाडि गएर हेर्ने, अब गाडी अगाडि बढाउनु लगाएर ट्यान्डम सार्ने, अगाडि जानु। ए अब चाहिँ यहाँनिर सफा गर्नु पनि पर्ने रहेछ, तर केही छैन अहिलेलाई। फेरि यहाँ फोटो खिच्नुपर्ने हुन्छ एमटी ट्रेलरको है। तानेछ। यसरी ट्यान्डम सारिन्छ। सिम ड्राइभर हुँदा चाहिँ एकदमै सजिलो हुन्छ, एक्लो हुँदा चाहिँ फेरि एकदमै गाह्रो हुन्छ कोही बेला। अगाडि अड्काउनु पर्छ। ल हामी चाहिँ अब यहाँबाट लोड पाएर नेम्पातिर हिँड्यौँ यो वालमेटबाट, अनि ट्रेलरहरू सफा गरेर रेडी गरेर हिँड्यौँ है। अब यहाँबाट गेटमा देखाउनु पर्छ त्यहाँ पेपर ट्रेलर, अनि त्यहाँबाट हामी जान्छौँ। यहाँ चाहिँ वालमेटको ट्रकहरू जोख्ने ठाउँ रहेछ, यसरी जोख्दो रहेछ है। वालमेटको गाडीहरू एकदम वेटहरू मिलाएर हिँडेको हुन्छ नि त। सो अब यो चेक पोस्टमा चाहिँ अब हाम्रो ट्रेलर चेक हुन्छ, एम्टी हो होइन भन्ने कुरा है। ओ यो मान्छे आउँदैछ सेक्युरिटी।
सो आजको ब्लगमा म हजुरहरूसँग इमिग्रेन्ट ड्राइभरले फेस गर्नुपर्ने हजारौँ समस्याको बारेमा, केही समस्याहरू जुन जटिल समस्याहरू छ त्यो समस्याहरू तपाईँहरूलाई बताउने कोसिस गर्नेछु युएस क्यानाडा दुवै देशमा। सो इमिग्रेन्ट ड्राइभरलाई कति गाह्रो पर्छ आफ्नो आय अर्जन गर्न, आफ्नो सेलेरीसम्म निकाल्नको लागि पनि माइल्समा कुदाउने ड्राइभरलाई भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउनेछु। प्लस कति गाह्रो हुन्छ रोडमा भन्ने कुराहरू पनि, कहाँ कहाँनिर चाहिँ हामीले च्यालेन्जेस फेस गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई बताउने छु। Stay tune with me. र यो क्रममा यो ब्लगमा म तपाईँहरूलाई यसको बारेमा जानकारी गराउनेछु। हामी चाहिँ अब फ्री वेबाट I-82 inter state प्रवेश गर्दैछौँ। सो आज चाहिँ यहाँनिर पानी परेको छ, टेम्परेचर चाहिँ 0 छ, that means IC condition एकदमै हुन्छ। सो हामी चाहिँ एकदमै सम्हालेर हिँड्नुपर्ने हुन्छ, आज कुद्नुपर्ने हुन्छ है, कुदाउनु पर्ने हुन्छ, अब जसरी बुझे पनि भयो। अनि यहाँ एउटा अब स्केल आउँदैछ, स्केलमा चाहिँ तपाईँको जोडतोड इमिग्रेन्ट है, भरिसक हामी एसियन छालाहरूलाई, एसियन अनुहार भएकोहरूलाई चाहिँ एकदमै गाह्रो यहाँनिर गाडी तानेर होइन, विभिन्न क्वेसनहरू सोध्ने, अहिले त इङ्ग्लिस टेस्ट छ, यस्ता कुराहरू होइन हुन्छ। अनि हामीसँग बोल्दा अलिकति धम्काएर बोल्न खोजे जस्तो स्केलहरूमा नि गर्छन्। सो आज हेरौँ स्केल पस्दै गर्दा खुल्ला छ भने पस्दै गर्दा के हुन्छ कसो हुन्छ। कोही बेला अब मेरो आज एम्टी गाडी छ, लोड पिक गर्न जाँदैछु, के हुन्छ हेरौँ है। अब स्केल ओपन छ छैन बोर्ड भन्ने चाहिँ तपाईँको हाफ माइल यतापट्टि चाहिँ बोर्डमा दिएको हुन्छ, क्लोज छ कि ओपन छ भन्ने कुरा चाहिँ यसरी truck with transponder follow in cap signal भनेको हुन्छ होइन। हामीले त्यस्तो सिग्नलहरू फलो गर्नुपर्छ। उयो बोर्ड आउँदैछ हेर्नुहोस्, close scale close. So finally हामी जानु परेन, नत्र भने चाहिँ गाह्रो हुन्छ। दिन धुम्म छ, पानी परिरहेछ एकदमै। यी हेर्नुहोस् त, बाटो चिप्लो चिप्लो छ, किनभने 0देखि 1सम्म छ टेम्परेचर चाहिँ। यो I-82मा छौँ अहिले हामी। वेदर पनि एकदम च्यालेन्जिङ हुन्छ, फाल्टु फाल्टु स्टेट, फाल्टु फाल्टु सिटीको आफ्नो आफ्नो उयो छ। अब अहिले हामी ओरिगन पछि वासिङटन छोडेर, सो हेर्नुहोस् वेदरहरू यस्तै छ। सो धेरै च्यालेन्जिङ हुन्छ, ब्ल्याक आइस हुने, आइसी रोड हुनेहरू हुन्छ। यतिखेर गाडीले नि आज एकदम दुःख दिइरहेछ। ल हेर्नुहोस्, यो पनि एउटा ड्राइभरको लागि चाहिँ च्यालेन्जिङै हो। हेर्नुहोस् यो क्लाउड, हुस्से भन्छौँ हामी कतिजना चाहिँ, कतिको लागेछ, भिजिबिलिटी एकदम च्यालेन्जिङ छ। अगाडिको गाडी देखिँदैन, लगभग 100 मिटर पनि छैन होइन, एकदमै गाडी देखिँदैन। यस्तो हुन्छ ड्राइभरको च्यालेन्जिङ। सो यही भन्छ अब ड्राइभर लाइफमा आउने च्यालेन्जेसहरू। र कतिवटा कुरामा चाहिँ अब इमिग्रेसन ड्राइभरहरूलाई फुताएर कतिजनाहरूले चाहिँ इन्डियनहरू भयो, कतिले यहाँ उयो ट्रकहरू चलाउनुहुन्छ होइन, तर अब उनीहरूलाई चाहिँ धेरै च्यालेन्जिङ हुन्छ। लाइसेन्स अब यहाँ आएर इक्विभ्यालेन्ट गरेर गर्नेहरूलाई चाहिँ। तर हामी इमिग्रेन्ट ड्राइभरहरूले चाहिँ कति ट्रक स्टप हुँदी पनि हेपाइ सहनुपर्छ अरूहरूबाट। अब हेप्न खोज्छन्, तर अब आफू स्ट्रङ भएर आफ्नो काम राम्ररी गर्नुपर्छ जे भए पनि। अनि त्यो कुरा हो। काट्दिनँ। यो अलिक तल हुनु भने चाहिँ अहिले यहाँ फेरि भिजिबिलिटी एकदम कम हुन्थ्यो अघिको जस्तो है। त्यो कारणले गर्दाखेरि चाहिँ अब एकदमै ध्यान दिएर कुदाउनु पर्ने हुन्छ, किनभने हामी जहाँ जहाँबाट आएको छौँ, यस्तो मौसम नहुनु पनि त सक्छ हाम्रो ठाउँमा। सो हामीले ड्राइभ गर्दा एकदमै ध्यान दिएर कुदाउनु पर्छ। हेलो, फेरि पनि आज नयाँ दिनमा गुड मर्निङ तपाईँहरूलाई। म फाइनल्ली पिकअप लोकेसनमा आइपुगेको छु। मेरो चाहिँ अब लोड भइसक्यो गाइस। अब म चाहिँ क्यानाडातिर फर्किँदैछु। यो चाहिँ खुल्चा सिमसिम भन्ने गेट हो है। अब चाहिँ लोड वेट गर्न जानुपर्छ, किनभने 42,000 LB छ है। अनि टेन्डम वाइज चाहिँ ट्रक ट्रेलरको टेन्डम वाइज मिलाउनको लागि चाहिँ अब जाँदैछु, जुन चाहिँ 34 ड्राइभ एक्सलमा अनि ट्रेलर एक्सलमा पनि 34, अनि अगाडि स्टेयर एक्सलमा 12,000, 12,000 हुनुपर्छ। सो त्योभन्दा बेसी हुनु हुँदैन, क्राइटेरिया चाहिँ त्यो हो है, DOT ल अनुसार र MTO को ल अनुसार। सो म चाहिँ अब क्याट स्केल चाहिँ सर्टिफाइड स्केल हुनको कारणले गर्दा म क्याट स्केल चाहिँ मेरो लोड जोख्न जाँदैछु। ट्राफिकमा छु अहिले। म चाहिँ यहाँ क्याट स्केल भएको जग्गामा आइपुगेँ, होइन? यहाँबाट चाहिँ भित्र गएर जहिले पनि स्केलमा पस्दाखेरि चाहिँ इन्टर भन्ने साइडतिरबाटै पस्नुपर्छ, किनभने कतिपल्ट चाहिँ ड्राइभरहरू जतासुकैबाट पसिदिन्छ नि त, त्यो कारणले गर्दा। अनि जहिले यो बोर्डको सिधा बनाएर राख्ने, किनभने त्यहाँबाट कल गर्नुपर्छ। हेर्नुहोस् है, अब म यहाँनिर भन्छु, मेरो इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ।
Number?
J like Jack, 1007.
I'm sorry, one more time and a little bit slower.
Letter J 1007.
Thank you. We'll see you inside.
All right. यति नै आफ्नो ट्रकको आइडी भन्ने, त्यस पछाडि भित्र सी you inside भन्छ। अब हामी सेफली यहाँबाट मेनुभर गरेर पार्क गरेर अनि टिकट लिन जाने। त्यस पछाडि हामीलाई थाहा हुन्छ कति कति छ भने।
Fasten seatbelt.
यहीँ पार्क गरेको हो, अब त्यस्तो खासै केही छैन। यहीँ पार्क गर्दा अब सिट बेल्ट होइन, कुनै टाढो गएको होइन नि त। यहाँ पार्क गर्ने। ऊ पर पर्छ है दोकान चाहिँ, यहाँ गाडीहरू ट्याप्पै छ यसरी बसेको है। सो यो चाहिँ म्याभरिक भन्नेको स्टेसन हो। म चाहिँ यहाँनिर अब गएर मेरो उयो ल्याउँछु होइन, यहाँ माग्नुपर्छ। So guys, the happy moment चाहिँ ट्याक्क मेरो लोड मिलेछ, हेर्नुहोस् त यी होइन।
31 220 LB drive एक्सलमा, 31 460 trailer एक्सलमा अनि 12,160 चाहिँ फ्रन्ट स्टेयर एक्सलमा। भनेपछि I'm good to rock now. च्यालेन्जिङहरू चाहिँ यही छ। अब विन्टरको च्यालेन्जिङ चाहिँ एकदमै खतरनाक हुन्छ बाटोमा। अब धेरैवटा स्टेटहरू भएर जाँदै गर्दा right now I'm gonna catch 84, अनि त्यहाँबाट 80। 80 is the worst one, but this year चाहिँ अहिलेसम्म साथ दिइ नै रहेको छ, बट फिङ्गर क्रस, अब जाँदै गर्दा के हुन्छ थाहा छैन। बट मोस्टली अहिलेसम्म चाहिँ यस हावा चाहिँ धेरै चल्यो भने हिउँ परेको छैन। हावा चाहिँ स्ट्रङ, मैले जाँदै गर्दाखेरि like 80 to 90 miles per hour को हावा पनि चलेको थियो है। सो अब जाँदा के हुन्छ थाहा छैन। So hope for the best. हाम्रो ड्राइभरको जिन्दगी नै होप फर the best गर्ने हो। So now I'm gonna rock and roll, guys. Like 2 days, यहाँबाट पनि 2 डेज लाग्छ है, गाह्रो छ। सो आइडोवाको स्केल चाहिँ खुल्लै रहेछ गाइस है। सो यो स्केल चाहिँ जहिले पनि खुल्ला हुन्छ। अब हेरौँ बाइपास दिन्छ कि भित्र तान्छ है। लोड त मिलेकै छ। एक्जिट टु वेट स्टेसन भनौँ। यसरी बिस्तारै जानुपर्छ, सानो स्केल हुन्छ है। 5 एमपिएचमा राखेर जानुहुनेछ। अगाडि हेर्दै जाने हो। हामीले पार गरिसक्यौँ भनेपछि स्केल पास गऱ्यौँ। हामी चाहिँ अब ग्यारेजभित्र जाँदैछौँ वाटर सेपरेटर चेन्ज गर्नु।
Fasten seatbelt.
911 किनेर हाल भन्यो, त्यो हाल्दा पनि भएन के, होइन, सेम छ।
Fasten seatbelt.
So अब वाटर सेपरेटर चेन्ज गर भन्दैछ, हेरौँ। अघि फिल्टर चेन्ज गर भन्दै थियो। राइट here दैलोमा हामी पर्खिरहेछौँ भित्र पस्नको लागि। अब यहाँ चाहिँ यस्तो खालको छ है, बिचमा यो हल भएको। सो उनीहरूको इन्स्ट्रक्सनको लागि पर्खिनुपर्छ। सो हामी चाहिँ पर्खिरहेछौँ। अब I don't know कतिखेर आउँछ, अनि त्यहाँदेखि भित्र हालेर वाटर सेपरेटर चेन्ज गर्ने हो। त्यस पछाडि let's see what gonna happen. So हामी फाइनली ग्यारेजबाट आउट भयौँ अनि अब फेरि कुद्ने ट्राई गर्ने हो। We don't know अब कति कुद्छ के गर्छ। एक्चुअल चाहिँ अब डिपिएफको प्रब्लम आइरहेछ, हेरौँ के हुन्छ है। सो स्टे ट्युन्ड। यहाँनिर चाहिँ मेरो ब्लग अन्त गर्दैछु। So whatever it gonna happen म अर्को ब्लगमा ल्याउँदैछु, तपाईँहरूलाई देखाउनेछु, एक्सप्लेन गर्नेछु है। त्यतिखेरसम्मको लागि see you in the next vlog. सबै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching my vlog.